सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। परमपिता परमेश्वरमा नमन गर्दै समस्त गुरुजनमा प्रणाम छ र यहाँ भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैको स्वागत गर्दै म अभिवादन गर्न चाहन्छु। मेरो तर्फबाट प्रणाम छ। श्रीमद्भागवतको पहिलो स्कन्धमा पहिलो अध्यायको वाचन चलिरहेको छ। पहिलो अध्यायका 12वटा श्लोक हामीले आवृत्ति गरिसकेका छौँ। यसको प्रारम्भमा ऋषिहरूले भन्नुहुन्छ कि हे सूतजी, यस नैमिषारण्यमा जो हामी बसेका छौँ, यस पवित्र क्षेत्रमा यहाँ हामी 1000 वर्षसम्म चल्नेवाला स्वाध्याय यज्ञलाई अगाडि बढाइरहेका छौँ। अनेक शास्त्र छन्, अनेक प्रकारका कर्म छन्। अब ती कर्महरूलाई कब हामीले गर्ने, कब संसारका मानिसहरूले गर्ने? यो संसारका मानिसहरू अहिले कलिकाल आएपछि, यो कलियुग आएपछि अल्पबुद्धिवाला भए, जीवन सानो छ, बुद्धि कम छ, राम्ररी बुझ्न सक्दैनन्, संसारका विघ्नहरू अनेक छन्। अनि यसमा पनि कोही त मन्दभाग्य, भाग्य पनि कमजोर भएको छ। कसरी सुन्ने, कसरी जान्ने? हजुरले सबै ग्रन्थहरू पढ्नु भएको छ, सबै शास्त्रहरू पढ्नु भएको छ, सबै पुराणहरू पढ्नु भएको छ, वेदको ज्ञान हजुरलाई छ। यसो भएका कारणले हजुरले सबै ग्रन्थको व्याख्या पनि गरेका हुनाले हे सूतजी, हामी हजुरलाई प्रणाम गर्दछौँ, हामी हजुरलाई नमस्कार गर्दछौँ। जे शास्त्रहरूको सार छ, जुन कुरा हामीले जान्नु पर्ने छ, त्यही कुरा हजुरले हामीलाई बताइदिनुहोस्। ब्रूहि नः श्रद्दधानानां येनात्मा सम्प्रसीदति। यस्तो कुरा हजुरले बताउनुहोस्। हामी श्रद्धाले युक्त भएका छौँ, जसबाट हामी पनि प्रसन्न हौँ, हाम्रो अन्तःकरण पनि प्रसन्न होस्, हाम्रो अन्तःकरण पनि शुद्ध होस्, अनि हामीलाई पारमार्थिक लाभ पनि प्राप्त होस्। त यस्तो कुनै कुरा हामीलाई बताइदिनुहोस्। फेरि हजुरले सूत जानासि भद्रम ते, हे कल्याण, हे कल्याणले युक्त भएका हे ऋषि, हजुर जान्नुहुन्छ यदुवंशलाई रक्षा गर्नेवाला भक्तवत्सल भगवानले वसुदेवका घरमा देवकी माताको गर्भबाट कुन उद्देश्यको पूर्तिका लागि अवतार लिनुभएको हो, यो कुरा हजुरलाई थाहा छ। त्यसैलाई अब त्यो प्रसङ्ग, यो दिव्य प्रसङ्ग, यो दिव्य कथा हामीलाई हजुरले सुनाइदिनुहोस्। यहाँसम्मको यो प्रसङ्ग हाम्रो चलेको छ। आज 13 नम्बरको श्लोकमा यहाँहरूले ध्यान दिनुहोला। श्रीमद्भागवतको पहिलो स्कन्ध, पहिलो अध्याय, त्यसमा श्लोक नम्बर 13 मलाई प्रारम्भ गर्ने अनुमति दिनुहोस्। तन्नः शुश्रूषमाणानां मर्हस्यङ्गानुवर्णितुं यस्यावतारो भूतानां क्षेमाय च भवाय च। तत् नः शुश्रूषमाणानां अर्हसि अङ्ग भनेर बीचमा छ एउटा शब्द अङ्ग, अङ्ग अनुवर्णितुम, अङ्ग यो सम्बोधन हो। यस्य अवतारः भूतानां क्षेमाय च भवाय च। अब यहाँनिर वर्णन गरियो हे अङ्ग, अङ्गको सम्बोधनबाट हे प्रिय, हे सूतजी, यो प्रिय अर्थमा यहाँनिर अङ्ग यो शब्द आएको छ। हे सूतजी, हे प्रिय, हजुरले शुश्रूषमाणानां नः तत् नः शुश्रूषमाणानां सुन्न चाहेका, यो जो ग्रन्थको सार रूपमा जो यो छ यसलाई सुन्न चाहनेवाला नः, नःको अर्थ भयो हामीहरूलाई, तत् त्यो कुरा, त्यो कुरा भन्नाले शास्त्रको सार, भगवानको अवतार, जो माथि हामीले के भन्यौं क्षेमाय च भवाय च, भगवानको अवतार त क्षेमका लागि हुन्छ, रक्षाका लागि हुन्छ, भवाय कल्याणका लागि हुन्छ। त यो कुरालाई वर्णन गर्न हजुर अर्हसी, हजुर योग्य हुनुहुन्छ। हजुर योग्य भएका कारणले हजुर हामीलाई यो कुरा सुनाउनुहोस्। अनुवर्णितुम, यो सबै कुरालाई वर्णन गर्न हजुर योग्य हुनुहुन्छ। त्यसैले हामीले हजुरका साथमा यो अनुरोध गरेका छौँ, हामी त्यस कुरालाई सुन्न चाहन्छौँ। हजुर कृपा गरेर हाम्रा लागि, हामी भन्नाले को सुन्ने इच्छा राखेकालाई यो वर्णन गर्नुहोस्। फेरि हामीलाई यो पनि आवश्यकता छैन कि जो सामान्य वक्ता छ उहाँले यसको वर्णन गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न, यो हामीले सोचेकै छैनौँ, किनकि हामीलाई थाहा छ हजुर यसलाई वर्णन गर्न योग्य हुनुहुन्छ। त्यसैले हे सूतजी, हामीलाई यस्य अवतारः, जुन भगवानको अवतार भूतानाम, भूतानाम प्राणीहरूको क्षेमाय कल्याणका लागि हुन्छ, भवाय समृद्धिका लागि हुन्छ, प्रेममय समृद्धि जसका कारणले हुन्छ, यस्तो कथा हामीलाई सुनाइदिनुहोस्। 14 नम्बरको श्लोकमा ध्यान दिनुहोला। आपन्नः संसृतिं घोरां यन्नाम विवशो गृणन् ततः सद्यो विमुच्येत यद् बिभेति स्वयं भयम्। आपन्नः संसृतिं घोरां यत् नाम विवशः गृणन् ततः सद्यो विमुच्येत यद् बिभेति स्वयं भयम्। हेर्नुहोस्, यसमा गृणनको न आधा छ, यदको य आधा छ, भयमको म आधा छ। त्यसैले उच्चारण गर्ने बेलामा आधा अक्षर भएको, पुरा अक्षर भएको आ, इ, उ जो दीर्घ भएका, ए, ओ यस्ता यी जहाँ जहाँ दीर्घ लगाउनु पर्ने हो अलिकति दुई मात्रा दिनुहोला, एक मात्रा दुई मात्रा, अ आ, यस प्रकारले हजुरहरूले वाचन गर्नुहोला। अनि सबैमा अनुरोध के छ, वाचन गर्दा प्रारम्भमा यो भागवतको वाचन गरिरहेका छौँ, यसमा आफूले लय दिन सुरुमा नखोज्नुहोस्। हजुरले यसलाई राम्ररी वाचन गर्न सकेपछि आफै लय आउँछ, त्यो लयमा हजुर फेरि बग्नुहुन्छ, त्यसैको प्रवाहमा हजुर अगाडि जानुहुन्छ। त पहिलो काम शुद्ध आवृत्ति गर्न सक्नु, यसका लागि ध्यानपूर्वक मनलाई केन्द्रित गरेर अक्षरहरूमा आँखा लगाएर मन पनि त्यहीँ लगाएर पाठ गर्नुहोला। आपन्नः आपन्नः संसृतिम, संसृतिमापन्नः, यहाँ हेर्नुहोस्, संसृतिम आपन्नः, यो संसारमा संसृति के भयो? यो जन्म मृत्युको जो चक्र चलेको हुन्छ, यो सृष्टिको चक्रमा आपन्नः परेको जो जीव छ, यो सृष्टिको चक्र कस्तो छ? घोराम, घोराम संस्कृतिम आपन्नः, घोर संसारको सृष्टि चक्रमा परेको जुन जीव छ, त्यो जीवले यन्नाम, यन्नाम छ, यत नाम, जसको नाम लियो भने कसरी? सद्यः गृणन् विवश अपि, यन्नाम विवशो गृणन्, जुन भगवानको नाम विवश भएर यानि कि आफ्नो मन नभएर पनि गृणन लियो भने, ग्रहण गर्यो भने यस भयंकर सृष्टिको चक्रमा परेको जो जीव छ, यदि त्यसले विवश भएर पनि यन्नाम भगवानको नामको गृणन उच्चारण गर्दछ, ग्रहण गर्दछ भने ततः, ततः त्यसबाट, ततःको अर्थ भयो त्यसबाट, त्यस संसार चक्रबाट सद्यो, सद्य, सद्यको अर्थ भयो शीघ्र, विमुच्येत, त्यो मुक्त हुन्छ, छुट्दछ। कस्तो? यद बिभेति, यत बिभेति, जसबाट सधैँ डरेको हुन्छ। को? हेर्नुस् त, स्वयं भयम, जसबाट स्वयं भय पनि भयभीत भएको हुन्छ, डर पनि डरेको हुन्छ। केबाट? यो नामबाट, जुन भगवानको नामबाट डर पनि डरेको हुन्छ। यस प्रकारको नामलाई यदि विवशताले लिए पनि, मन नभएर लिए पनि भगवानको नामको उच्चारण गरेको छ भने यो संसार चक्रमा घुमिरहेको जीव सद्यो विमुच्येत, शीघ्र नै मुक्तिलाई प्राप्त हुन्छ। यहाँनिर नामको महिमा बताउनु भएको छ। संसृतिम आपन्नः, यहाँ एउटा ध्यान दिनु होला, संसृतिम आपन्नः, आपन्नःको अर्थ हो प्राप्त, प्राप्त भएको। संसृतिम यो संसार चक्रमा रहेको, सृष्टिको चक्रमा घुमेको, यसरी बुझ्नु होला। विवशः अपि, यहाँनिर भन्नु खोजेको विवश हजुरले थाहा छ, विवश भएर पनि यदि भगवानको नाम उच्चारण गर्दछ भने त्यसैका कारण, त्यो नाम उच्चारण गरेका कारण त्यो सृष्टि चक्रबाट छुट्दछ। किन छुट्दछ? किनकि भगवानको नामले त भय पनि भयभीत रहेको हुन्छ। स्वयं भयं बिभेति यत, यत जसबाट, जुन नामबाट स्वयं भय पनि आफू डर मानिरहेको हुन्छ। 15 नम्बरको श्लोक हेरौँ। यत्पाद संश्रयाः सूत मुनयः प्रशमायनाः सद्यः पुनन्त्युपस्पृष्टाः स्वर्धुन्यापो नुसेवया। यत पाद संश्रयाः, यत जसको पाद चरण, संश्रयले आश्रयले शरणले, सूत सूत सम्बोधन, मुनयः मुनिहरूले, प्रशमायनाः, यो प्रशमायना शब्द मुनिहरूका लागि भनिएको है, जो शान्तिको बाटोमा लागेका छन् यस प्रकारका मुनयः मुनिहरूले, सद्यः सद्यः तुरन्तै, पुनन्ति उपस्पृष्टाः, पुनन्ति पवित्र गर्दछन्, उपस्पृष्टाः उपस्पृष्टाः नजिकमा रहेका कारणले शीघ्र पवित्र बनाइदिन्छन्। सद्यः पुनन्ति स्वर्धुन्यापोनुसेवया, स्वर्धुन्यापः, स्वर्धुन्या कसलाई भनियो? गंगाजीलाई। स्वर्धुन्या आप, गंगाजीको आप भन्नाले जल, अनुसेवया त्यसको सेवन गरिरह्यो भने, यहाँनिर यो एउटा शब्दको अर्थ भयो। त यहाँ के भन्दै हुनुहुन्छ? हे सूतजी, यत पाद संश्रयाः, जुन भगवानका चरणको शरणमा रहनाले या जसको चरणको सेवन गर्नाले, जसमा शरणागति हुनाले, त्यसमा रहने वाला मुनयः मुनिहरू जो कस्ता छन्? मुनयः प्रशमायनाः, जो मुनि प्रशमायन छन्, यानि कि मुनिहरू जो भगवानको चरण कमलको आश्रय लिन्छन्, ती कस्ता हुन्? प्रशमायन हुन्। प्रशमायन माने ज्यादै शान्त छन्, शान्तिले सम्पन्न छन्। प्रशमायन फेरि विचार गर्नुहोला, शान्तिमय जीवनवाला यस्ता मुनिजनहरूको सन्निधिमा रहेर उनीहरूको यदि हामीले सेवन गर्यौं भने, यदि सन्तहरू, गुरुहरू, कुनै आचार्यहरू, कुनै विद्वान उनका नजिकमा रहेर हामीले सत्सङ्गति गर्यौं भने सत्सङ्गति मात्रले नै त्यस्ता गुरुजनहरू मुनयः, त्यस्ता ऋषिमुनिहरू पुनन्ति। कसरी? सद्यः तत्काल पवित्र गरिदिन्छन्। गुरुहरूको सन्निधिमा जो भगवानको चरणको आश्रय लिनेवाला, भगवानको गाथा गाउनेवाला जो मुनिहरू हुन्छन्, उनीहरूका नजिक यदि हामी गयौँ, उनीहरूका साथमा सत्सङ्ग गर्यौँ भने उनीहरूले सद्यः पुनन्ति शीघ्र नै पवित्र गरिदिन्छन्। यो यसरी बुझियो। अनि अगाडिको हेर्नुहोस्, स्वर्धुन्यापोनुसेवया, यसलाई पनि म जानकारी दिन चाहन्छु। हेर्नुहोस्, अब गंगाजीको जल, भगवानका चरणको सम्बन्ध गंगाजीको जलको कति रहन्छ? एक पटक चरणबाट निस्क्यो, गंगाजी प्रवाहित भई। अब निरन्तर भगवानका चरणमा त हुनुहुन्न, चरणबाट निस्कनु भयो, जानुभयो। मुनिहरूको आश्रय भगवानका चरणमा नित्य छ, तर गंगाजीको पनि भगवानको चरणबाट निस्केर गइन्, उहाँको नित्य सम्बन्ध छैन, चरणबाट निस्कनु भयो। अनि यस्तो गंगाजीको जल, स्वर्धुन्या गंगाजीको आप जल, यसको जब सेवन गरिन्छ, यसको सेवन अनुसेवया लगातार, अनु भन्नाले पछि पछि लागिरहनु, सेवन गर्दै जानु, दीर्घकालसम्म सेवन गर्नु पर्दछ, अनेक पटक गङ्गाजीमा नहाउनु पर्दछ, तब कहीँ गएर हामी पवित्र बन्न सक्छौँ। त यहाँनिर के भन्नु खोजिएको हो? हजुरले यसको भावलाई बुझ्ने कोसिस गर्नुहोला। गङ्गाजीको सेवन धेरै लामो समयसम्म गरेपछि हामी पवित्र हुन सक्छौँ। एकै पटकमा पाप धोइँदैनन् होला। जसरी वस्त्रलाई प्रक्षालन गर्न धेरै पटक हामीले पानीले धुन्छौँ, त्यस्तै तर मुनिहरू कस्ता हुन्? मुनिहरू त साक्षात तीर्थ हुन्। एक पटकको सत्सङ्गले पवित्र बनाइदिन्छन्। त्यसैले यहाँ भनियो सद्यः पुनन्ति, सद्यः पुनन्ति, तत्काल एव पवित्र गरिदिन्छन्। ल, मलाई आशा छ हजुरले यो 15 नम्बरको यो श्लोकलाई राम्ररी बुझ्नुभयो होला है त। अब 16 नम्बरको श्लोकमा हजुरहरूको ध्यान जाओस्। को वा भगवतस्तस्य पुण्यश्लोकेड्य कर्मणः शुद्धिकामो न शृणुयात् यशः कलिमलापहम्। यशः कलिमलापहम्। यहाँ हेर्नुस्, को वा, को वा भगवतः तस्य, तस्य भगवतः को वा, कुनै भगवानको, भगवतः भगवानको, तस्य, तस्य भन्नाले ती या उनै भगवानको कस्ता पुण्य श्लोकेड्य कर्मणः, पुण्य श्लोकेड्य, पुण्य श्लोकेड्य जो पुण्य श्लोक हुनुहुन्छ, जो पुण्यात्माहरू हुनुहुन्छ, यस्ता भक्तहरूद्वारा ईड्य कर्मणः, ईड्य, ईड्यको अर्थ हो पूजन गर्नु, कीर्तिको गान गर्नु। यस्ता कीर्तिको गान गर्नेवाला कर्म जो पुण्यात्माद्वारा गाइएका छन्, यस प्रकारका तस्य भगवतः, यस प्रकारका भगवानका शुद्धिकामो, शुद्धिको कामना गर्नेवाला, न शृणुयात्, ल भन्नुहोस् त कसले नसुन्ला? के यशः, भगवानको यशलाई भन्नुहोस् त कसले नसुन्ला? भगवानको यश कस्तो हो? कलिमलापहम, कलिमलापहम संसार दुःख उपशमनम यशः शुद्धिकामः को वा न शृणुयात्। यो संसारको दुःखलाई नाश गर्ने वाला, यो कलियुगमा सारा दोषहरूलाई हटाइदिने वाला भगवानको पवित्र यश गाथा जसले आफ्नो अन्तःकरणलाई शुद्ध बनाउन चाहेको छ, ल भन्नुहोस् त को वा, यस्तो को होला जसले नशृणुयात्, जसले भगवानको गाथा सुन्न चाहँदैन, आफ्नो आत्मशुद्धि चाहने वाला यस्तो को मनुष्य होला जसले भगवानको लीला को गान जो सुन्न चाहँदैन, भगवानको यश जो सुन्न चाहँदैन, जसको गान पुण्यात्मा धर्मात्मा मुनि मानिसहरू जसको गान गर्छन्, कीर्तिको गान गर्छन्, त्यो कीर्तिको गान कसले नसुन्न चाहला? यानि कि जसले आत्मशुद्धि गर्न चाहन्छ, जसले भगवानमा भक्ति गर्न चाहन्छ त्यो त अवश्य पनि सुन्छ। यहाँ भनिएको भाव पुण्यात्मा पुरुषहरूका द्वारा जसका कर्म स्तुति गर्ने योग्य छन् यस्ता भगवान, उनै श्री भगवानको यसलाई ल भन्नुहोस् कसले सुन्न चाहँदैन? किन? किन भनेपछि भगवानको जो यश छ त्यो यो कलियुगको मलरूपी जति दोषहरू छन्, दुःखहरू जति छन्, यी सबैलाई नष्ट गरिदिन्छन्। भगवानको यश गाथा दोषका लागि नष्टकारी हो, विनाशकारी हो। अर्को श्लोकलाई हेरौँ। तस्य कर्माण्युदाराणि परिगीतानि सूर्यभिः ब्रूहि नः श्रद्दधानानां लीलया दधतः कला। तस्य कर्माणि उदाराणि परिगीतानि सूरिभिः ब्रूहि नः श्रद्दधानानां लीलया दधतः कला। लगभग अलग अलग छुट्टिएको छ। सुरुमा मात्र कर्माणि उदाराणि यहाँ जोडिएको छ, त्यसलाई त्यसै हिसाबले बुझ्नुहोस्। तस्य, तस्य भन्नाले ती भगवानका कर्माणि, कर्माणि जो कर्महरू छन्, यी कस्ता उदाराणि, यी उदार जो कर्म छन्, परिगीतानि यी गाइएका छन्, कसद्वारा? सूरिभिः, सूरिभिः विद्वान ऋषिहरूबाट, सूरिभिः नारदादि ऋषिहरूबाट, ब्रूहिनः त्यही कुरा हामीलाई भन्नुहोस्, श्रद्धानानाम हामी श्रद्धाले युक्त भएका हामी मानिसहरूलाई, लीलया लीलाले, दधतः जो धारण गर्दछन्, कलाः आफ्ना विभिन्न कलाहरूलाई जसले धारण गर्दछन् या जो धारण गर्नुहुन्छ, यस्तो यस गाथा हे प्रभु हामीलाई सुनाउनुहोस्। जो भगवान यहाँ तस्य, जो भगवान लीलाका द्वारा अवतारहरू धारण गर्नुहुन्छ, लीलया दधतः कला, लीलाका द्वारा अनेक अवतारहरूलाई धारण गर्नुहुन्छ, उनैका तस्य कर्माणि उदाराणि जसका उदार कर्महरूलाई परिगीतानि गायन गरिरहेका हुन्छन्, सूरिभिः देवर्षि नारद आदि, हे प्रभो श्रद्धानानाम हामी श्रद्धाले सम्पन्न भएका हामीहरूलाई, नह नह माने हामीहरूलाई, ब्रूहि हजुर सुनाउनुहोस्। अब यस श्लोकका द्वारा भगवानको कर्मका विषयमा मुनिहरूले प्रश्न गरे। हामीलाई त यस्ता सुनाउनुहोस् जो नारदादि ऋषिहरूले जसको गान गर्छन्, यस्तो कुरा सुनाउनुहोस्। त यहाँनिर भगवानका कस्ता कस्ता कर्म थिए भनेर मुनिहरूले प्रश्न गरे। उदाराणी भन्नाले भगवानले त यो विश्व सृष्टिमा यो अनेक महान कर्महरू गरेका छन्। सूरिभिः भनेको छ। सूरिभिः यो शब्दले नारदादि महर्षिहरूलाई जनाएको छ। लीलया दधतः कलाः, कला शब्द यहाँ आएको छ। कलाले हामीले के बुझ्ने? यो शब्दका द्वारा भगवानको यो ब्रह्मा विष्णु महेश आदि अनेक रूपमा जो आफ्नो अवतरण छ, जो आफ्नो रूप स्वरूप धारण गर्नुभएको छ, यस्ता यी मूर्तिहरूका लागि भनिएको हो। अर्थात् ब्रह्मा रुद्र आदि यी सबै भगवानका मूर्ति विशेष हुन्, कला विशेष हुन्। यसै प्रकारले यहाँनिर ऋषिहरूले सूतजीलाई भन्नुभयो। 18औं श्लोक।
अथाख्याहि हरेर्धीमन् नवतार कथा शुभाः लीला विदधतः स्वैरमीश्वरस्यात्ममायया। अथ आख्याहि, अब यहाँबाट प्रारम्भ। हे प्रभु, हे सूतजी, अथ आख्याहि, अथ अब आख्याहि वर्णन गर्नुहोस्, हजुरले भन्नुहोस्, आख्यान दिनुहोस्। हरे हरे श्री भगवान हरिका धीमन, यहाँ छ है, हरेर धीमन, धीमन यो सूतजीका लागि हो। धी अर्थ बुद्धिका लागि, मन बुद्धिलाई धारण गर्नेवाला अर्थात् बुद्धिमान। हे बुद्धिमान सूतजी, हरे अवतार कथा शुभाः, हरे भगवानका अवतार कथा, जो विभिन्न अवतारका कथाहरू छन्, जो कस्ता छन्, शुभाः, जो शुभ छन्, जो मंगल गर्नेवाला छन्। लीला विदधतः, अनेक लीलाहरूलाई विदधतः धारण गर्नेवाला, स्वैरम ईश्वरस्य आत्ममाया, स्वैरम स्वैरम आफ्नो इच्छाका अनुसारले, ईश्वरस्य ईश्वरस्य ती ईश्वर कसलाई भनिन्छ? ईश सर्वशक्ति सम्पन्न श्री हरि भगवानको आत्ममाया आफ्नो मायाद्वारा। यहाँ के भनियो कि हे बुद्धिमान सूतजी, अथ यसका पश्चात आत्ममाया आफ्नो योग मायाले स्वयं आफ्नो इच्छाका अनुसार लीला विदधता लीला गर्ने वाला ईश्वरस्य भगवान श्री हरिका जति पनि हरे अवतार कथा, जति पनि अवतार कथाहरू छन्, जो शुभ कथाहरू छन्, हे धीमन, हे बुद्धिमान, हे सूतजी, हामीलाई त्यसको वर्णन गरिदिनुहोस्। स्वयं लीला कुर्वत। अब यो जो यसमा कुरा गरिएको छ अवतारको कथा जगतको स्थितिका लागि नै श्री भगवानले भिन्न भिन्न अवसरहरूमा जो मत्स्य आदि अवतार धारण गर्नुहुन्छ, विभिन्न अवतारमा भगवानले आफ्नो इच्छाका द्वारा लीला गर्नुहुन्छ, अर्काको इच्छाले होइन। भगवान स्वतन्त्र हुनुहुन्छ, कसैको इच्छाले लीला गर्नुहुन्न। यी सबै कुरा हामीमा वर्णन गर्नुहोस्। अनि यहाँ भगवान श्री कृष्णका अवतारहरूको प्रयोजन सम्बन्धी प्रश्नका द्वारा यी सबै अवतारहरूको चरितका विषयमा यो प्रश्न यहाँनिर ऋषिहरूले सूतजीका सामुन्ने गरे। यस प्रकार हामीले मान्नु पर्दछ। 19वां श्लोकलाई हेरौँ। वयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे यच्छृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे। वयं तु हामीहरू त, तु त वयं हामीहरू, न वितृप्याम, वितृप्याम भनेपछि हामी तृप्त हुन्छौँ, तृप्त भएको छ भन्ने अर्थ जान्थ्यो। न पनि दिएको छ, न वितृप्याम हामी चाहिँ तृप्त हुँदैनौँ, हामीहरू तृप्त हुँदैनौँ। केबाट? उत्तम श्लोक विक्रमे, उत्तम श्लोक जो पुण्यकीर्ति भगवान हुनुहुन्छ, भगवानका विक्रम पराक्रमको कुरा सुन्नबाट हामीलाई त तृप्ति हुँदैन, हामीलाई त झन् झन् सुनौ सुनौ जस्तो लाग्छ। यत् शृण्वताम, यत् जो लीला चरित्र आदिलाई शृण्वताम सुन्नेवालाका लागि, सुन्नेवालाका लागि के हुन्छ? रसज्ञानाम, जो यस्ता लीला कथाको रसलाई त्यसको मर्मलाई जान्नेवाला हुनुहुन्छ, रसज्ञानम स्वादु स्वादु, यो त मिठो मिठो लाग्छ, नयाँ नयाँ स्वादु स्वादु दियो नि, अलग अलग स्वादको अनुभूति हुँदै जान्छ पदे पदे, प्रत्येक पद पदमा, एक एक चरण चरणमा। त हामीहरूलाई त भगवान पुण्यकीर्ति भगवानको लीलाहरू सुन्नबाट तृप्ति नै हुँदैन, किनकि जो रसका ज्ञाता हुन्छन् उनीहरूलाई भगवानको लीलाहरूमा प्रत्येक पद पदमा नयाँ नयाँ रसको स्वादको अनुभूति हुन्छ, स्वाद स्वादु पदे पदे। अब कसलाई यो स्वाद थाहा हुन्छ? रसज्ञानाम, जो रसको ज्ञानवाला हुन्छ उनीलाई त यो थाहा होला, अरूलाई कसरी थाहा होला? अब ऋषिहरूलाई भगवानको चरित्र सुन्ने इच्छा छ, उत्सुकता पनि छ। त आफूलाई भन्दैछन्, महाराज चाँडो चाँडो कथा सुनाउनुहोस्, यो आत्मा हाम्रो यो मन यो तृप्त भएको छैन, यसमा सुक्खा छ, यसमा कथाको वर्षा गर्नुहोस्। हामीहरू यज्ञमा योगमा यसबाट त तृप्त भएका छौँ, तर जो अज्ञानलाई हटाउनेवाला ज्ञान स्वरूप उत्तम यश जसको छ, उत्तम श्लोक, उत्तम माने उत्तमको अर्थ हो ईश्वर। कस्ता ईश्वर? अज्ञानबाट ज्ञानमा लगेर जानेवाला। उनको श्लोक, श्लोकको अर्थ हो यश, यस प्रकारका भगवान श्री हरि उनका विक्रम, विक्रम माने लीलाहरूका विषयमा हामीलाई तृप्त हुँदैन। त्यसैले शौनकादि ऋषिले त हजारौं वर्षसम्म बस्नेवाला दिनदिनै कथै त सुन्ने हुन्, यहाँ भनिदिएको भए हुन्थ्यो, यी कथाबाट त हामीलाई तृप्त भयो। त्यसैले कथाबाट तृप्ति कहिले पनि हुँदैन। मैले सुनिसके भइगयो भन्नेवालाको भगवानै रक्षा गरो। त शौनकादिले कहिले भन्दैनन् हामीले धेरै सुन्यौँ, अब सुन्नु आवश्यक छैन। यहाँ त भन्नुहुन्छ कि यहाँ त नवितृप्यामा, यहाँ त हामी त प्रभु तृप्तै हुँदैन, यसो पनि भन्न सक्दैन। अरू तृप्त हो तर हामी तृप्त हुँदैनौँ। अब यो एउटा बुद्धि भयो। कसैले भोजन गर्यो, पेट भरियो, भइगयो भनिदिन्छ है त। अब कसैलाई रसको ज्ञान थाहा छैन, त्यत्तिकै भोजन गर्यो, त्यो एउटाले भनिदिन्छ। एउटाले स्वादको जान्दछ, अनि यसले मलाई तृप्ति भयो, मेरो रसमा पुष्टि भयो, यस प्रकारले भोजनलाई जान्दछ। पेट भर्नु यो पनि एउटा कुरा हुन सक्छ, यसबाट शरीरमा ताकत हुन्छ, यो पनि एउटा कुरा हुन सक्छ। अनि यसबाट यो रक्तादि भन्छ, रस भन्छ, शरीर मेरो पुष्ट हुन्छ, यस प्रकार जान्नेवाला पनि हुन सक्छ। त यस प्रकारले तीनै कुरा जान्नेवाला पनि रसज्ञ हुन सक्छ। त्यसैले यत् शृण्वताम, शृण्वताम, शृण्वताम यहाँनिर के भनियो? आकाश कहिले भरिन्छ? त्यस्तै यी जो कान हुन्, यो श्रवणेन्द्रिय जो छ, यो भगवानका यसको श्रवण सुन्नाले यी कान भरिँदैनन्, यी अतृप्त छन्। अब यहाँनिर रसज्ञ, रस, अब कसैले भनौँ न गन्नाको रस जो गाउँको मानिस छ उसले गन्नाको रस ग्रहण गर्यो, उसलाई त थाहा हुन्छ, अरूलाई के थाहा भाइ गन्नाको रस कस्तो हुन्छ। उसले त देख्छ एउटा डन्डालाई मुखमा लगाउँदैछ, त्यो पनि के खाएको होला, गवार मान्छे भन्छन् होला है। हामी त यहीँ गाउँमा बस्छौँ, यसरी गन्नालाई हामी तोडेर खान्छौँ। कसैलाई त लाग्छ के यो डन्डा मुखमा हालेको छ, तर गन्नाको रसको स्वाद चाखेको मानिसलाई थाहा छ यसको रस कस्तो छ। अच्छा, अर्को श्लोक पढौँ है, 20 हैन हजुर। कृतवान किल वीर्याणि सह रामेण केशवः अतिमर्त्यानि भगवान गूढ कपटमानुषः। कृतवान किल वीर्याणि, कृतवान गर्नु भएको छ, किल निश्चय पनि, वीर्याणि बलशाली कामहरू, सहरामेण, सहरामेण राम बलरामजीका सहसाथमा कसले, केशव भगवान श्री कृष्णले, भगवान श्री कृष्णले बलरामजीका साथमा निश्चय पनि यी बलशाली कामहरू गर्नुभएको छ। कस्ता? अतिमर्त्यानी, मर्त्य मानिस, अतिमर्त्यानी, मर्त्यान अतिक्रान्तानी, मानिसबाट पनि पर गएको जो मानिसले गर्न सक्दैन। जस्तै गोवर्धन पर्वतको उदाहरण गर्नु, यस्ता कर्म त सामान्य मानिसका लागि सम्भव छैन। यस्ता अतिमर्त्यानी कर्माणि, यस्ता कर्महरू पनि जो मानिसले गर्न नसक्ने वाला पनि भगवानले गूढ, गूढ शब्द छ हेर्नुहोस्, गूढ आफ्नो मूल स्वरूपलाई लुकाएर, भगवानले आफ्नो तात्विक रूपमा आफूलाई लुकाएर, कपट मानुष, कपट मानुष नक्कली मान्छे जस्तो भनेर यहाँनिर कपट शब्द दिनुभएको छ। कपट मानुष मनुष्यको जस्तो कपट गरेर, अब यसलाई कपट त के, यो लीला हो, तर यहाँनिर कपट शब्द दिएको छ। मनुष्यको जस्तो लीला गर्नेवाला भगवान श्री कृष्णले आफ्नो स्वरूपलाई छिपाएर बलरामजीका साथमा निश्चय पनि मानिसहरूले गर्न नसक्नेवाला वीर कर्महरू गर्नुभएको छ। यस्ता लीलाहरू सामान्य मानिसले गर्न सक्दैनन्। भगवान श्री कृष्णको चरित्र ज्यादै स्वादिष्ट छ। त्यसैले हे प्रभु, हजुर भगवान श्री कृष्णको लीलाको नै वर्णन गर्नुहोस्, यो भन्न खोज्नु भएको हो शौनकादि ऋषिहरूले सूतजीसँग। तब त यहाँ भनियो कृतवान, यो कोही मानिस गर्न यहाँ सक्दैन। अब अर्को श्लोकलाई हामी पढौँ। कतिमा पुग्यौँ? 22मा न 21मा। 21लाई कलिमागतमाज्ञाय क्षेत्रेस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायां सक्षणा हरे। कलिम आगतम आज्ञाय, कलिम कलियुगलाई, आगतम आएको, आज्ञाय जानेर, क्षेत्रेस्मिन् अस्मिन् क्षेत्रे यस क्षेत्रमा, वैष्णवे वयम हामी भगवान विष्णुका भक्तहरू, हामी वैष्णवहरू आसीना यहाँ बसेका छौँ। के का लागि? दीर्घ सत्रेण लामो समयसम्म चल्नेवाला यज्ञका लागि संकल्प गरेर दीर्घ सत्रेण कथायाम कथा श्रवणका लागि सक्षणाः सक्षणाः यस प्रकारले हामीले समय आफ्नो व्यवस्थित गरेका छौँ। त हामी यहाँ के गर्न चाहन्छौँ? हरे हे भगवान हरिका अन्तःकरणको पवित्रताका लागि यो शक्तिको नाश गर्नेवाला यो कलियुग आएको जानेर हामीहरू यो वैष्णव क्षेत्रमा, यो भगवान विष्णुका क्षेत्रमा दीर्घकालीन यज्ञको संकल्प गरेर हामी यहाँ बसेका छौँ। त्यसैले हे प्रभु, हजुरबाट हामीले यहाँ कथा सुन्ने अवसर हामी पाउनेछौँ। त्वं नः सन्दर्शितो धात्रा दुस्तरं निस्थितिर्शतां कलिं सत्त्वहरं पुंसां कर्णधार इवार्णवम्। त्वं नः त्यस्तै हजुरलाई, नः हामीहरूका लागि, सन्दर्शितो देखाइदिनु भएको छ, बताउनु भएको छ। कसले? धात्रा परमात्माद्वारा, विधाताद्वारा हजुरलाई बताउनु भएको छ। दुस्तरम, दुस्तरमको अर्थ हो दुःखले तर्न सकिने, निस्थितिर्शताम, निस्थितिर्शताम पार गर्न चाहने वालाहरूका लागि, कलिम यो जो कलियुगलाई, सत्वहरम यो सत्वलाई हरण गर्ने वाला, अन्तःकरणको पवित्रता र शक्तिलाई नाश गर्ने वाला, पुंसाम, पुंसाम मानिसहरूका लागि, कर्णधार इव, कर्णधार नाविक जस्तै, माझी जस्तै, इव जस्तै, अर्णवम यो समुद्रलाई तर्न चाहने वालाका लागि। त यहाँ के भयो? हामीले समय मिलायौँ। अन्तःकरणको पवित्रता र शक्तिलाई नाश गर्ने वाला सत्वहरम कलिम, यो कलियुगलाई पार तर्न चाहनेवाला जो नह हामीहरू छौँ, दुःखले तर्न सकिने यो समुद्रलाई तर्न चाहनेवाला मानिसका लागि कर्णधार इव नाविक झैँ परमात्माले हजुरलाई यहाँ पठाइदिनु भएको हो। त यो कलियुग मानिसहरूको अन्तःकरणको पवित्रतालाई नष्ट गरिदिन्छ, अन्तःकरणको शक्तिलाई नष्ट गरिदिन्छ। त्यसैले यसलाई पार पाउन हाम्रा लागि कठिन छ। जसरी दुस्तर एकदम तर्न नसकिने समुद्रलाई पार गर्ने इच्छावालाहरूका लागि कोही न कोही कर्णधार मिलिहाल्छ, कर्णधार काँधमा राख्नेवाला या नाविक मिलिहाल्छ। त्यस्तै ब्रह्माजीले हजुरलाई हाम्रा लागि यो मिलाउनु भएको छ, पठाउनु भएको छ। अब हजुरकै मुखबाट भगवान श्री हरिको कथा सुन्दा सुन्दै हामीलाई आशा छ हामी यसबाट पार जानेछौँ। ल, आज हामीले हाम्रो समयका अनुकूलता प्रतिकूलता सबैलाई हेर्दै 22 नम्बरको श्लोकसम्म हामीले आजको स्वाध्याय गर्यौं। श्री कृष्णार्पणमस्तु।